हाई एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome, welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ, हजुरले मेरो बाहिरी टाइटल एन्ड थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म बिहान बिहान उठेर कपालहरू कोरेको छैन, अब चाहिँ कोर्नुपर्छ। अनि त्यही हो। अनि आजको दिन पनि मेरो यसरी नै गाउँघरमै बसेर गाउँघरकै काम गरेर दिनहरू बितिरहेको छ। सो हजुरहरूलाई के कस्तो लाग्छ, अन्त्यसम्म हेरेर आफूलाई के कस्तो लाग्छ प्रतिक्रिया सेयर गर्न नभुल्नुहोला भन्दै आजको दिन म यसरी सुरुवात गर्दैछु। सो लास्टसम्म हेरेर इन्जोय गर्नुहोला। सब्जीमा चाहिँ आलु अनि तिते करेला बनाउने सोच गरेको छु। अब हेरौँ कस्तो पार्छ। यो कलिलै भए पनि यो यस्तो चाहिँ मलाई चाहिँ मन पर्दैन है। यो दाना चाहिँ मलाई चाहिँ निकालेरै पकाउनु मन लाग्छ। गाउँघरमा आजभोलि सब्जी भनेको यस्तै त हो, करेला, आलु, अनि त्यस पछाडि गट्टा। हामी चाहिँ सब्जी चाहिँ किन मैले थोरै बनाएको भने हामी धेरैजना छैनौँ नि त, तिनजना मात्रै छौँ। अनि त्यही भएर तिनजनालाई त यतिले त इनफ हुन्छ नि त। भिडियो पनि के बनाउँ बनाउँ हुन्छ हो। अब यो एकै खालको भिडियो हेरिराख्न पनि सबैलाई झ्याउै हुन्छ नि त होइन। अलिक इन्टरटेनमेन्ट, कहिले यस्तो उस्तो सबै कुराहरू मिलाएर देखाउन पाए पो अलिक छुट्टै मजा आउँछ हो, आफूलाई पनि स्याटिस हुन्छ हो। एकै खालको काम मात्र हुन्छ जहिले, अनि कस्तो मलाई नै कस्तो नराम्रो लाग्छ, झन् तपाईँहरूलाई पनि कस्तो लाग्छ होला है। छुट्टै छुट्टै। यतिले नै इनफ होला जस्तो छ, आलु नहाल्नु। कता हिँड्नुभयो?
घर गएको।
फर्किने? दुध अघि हालेको? दुध।
चिया पनि पकाइराखेको छ।
ल। ए ल। र तिते करेला चाहिँ अति मिल्छ नि त। अब यसलाई पक्का धोएर लगाइदिनु पर्ने। आफूसँग भएको चिजहरूलाई चाहिँ कसरी हुन्छ सदुपयोग गर्न जान्नुपर्छ अरे क्या।
त्यस्तै आफूमा भएको कुराहरूलाई चाहिँ पकाएर खान चाहिँ सक्नुपर्छ अरे। नहुँदाखेरि छुट्टै कुरा, हुँदाखेरि चाहिँ एक्लै हुँदा चाहिँ लास्टै गाह्रो। अनि त्यस पछाडि सिलाम खोर्सानी राखेको छु। अरू चाहिँ म खासै के गर्दिनँ। खोर्सानी चाहिँ किन यति धेरै भन्नुहुन्छ भने अरू सब्जीहरूमा एकदम कम गराएको छ नि त, पापाहरू खानुहुन्न, अनि म चाहिँ फेरि खोर्सानी चाहिँ चाहिन्छ, अनि त्यही भएर अचारमा चाहिँ बरु खोर्सानी डह्रो हालिदियो, अनि त्यही अनुसार खायो भरे। म घरमा मिक्सर हुन्न फेरि हो, अनि त्यस पछाडि यसरी नै सिलौटामा मस्त पिस्ने हो। एउटा उखानै छ नि, मान्छेहरूले भन्ने गर्छन् नि, जस खोर्सानी चाहिँ पिस्न सकेन भने पछि आफ्नो श्रीमानले अर्को सौता ल्याइदियो भने उसलाई हेप्न सकिँदैन अरे क्या, जित्न सकिँदैन अरे क्या। त्यसो भन्छ, साँचो हो कि झुटो हो त्यो चाहिँ मलाई थाहा भएन, तर म चाहिँ खोर्सानी चाहिँ पिस्नै सक्दिनँ क्या। के हो, मलाई त हेप्छ कि क्या हो। यो चाहिँ मेरो बेस्ट आइडिया हो है। के भन्छ, तातो हुन्छ नि त, अनि फेरि पक्रिने, अनि त्यसपछि चाहिँ चम्चीले तानिदिने हो, भित्रको बाहिर बोक्रा त फाल्ने हो नि त। अब चाहिँ अचार खानलाई टमाटरहरू चाहिँ खासै खाँचो पर्दैन। मजाले नपाकेर होला कि यो भर्खर भर्खर सुरुवात छ नि त, त्यही भएर यो खासै रातो नभएको, तर रातो इल्ची नै हो यो हुन चाहिँ। मलाई त्यो अर्को पहेँलो भन्दा चाहिँ रातो चाहिँ बेस्ट लाग्छ हो खान चाहिँ। टेस्ट त डिफ्रेन्ट त छ, डिफ्रेन्टै छ हौ। त्यही मलाई चाहिँ यो नै मिठो लाग्छ अर्को हेरी चाहिँ, तर कसैलाई त्यो पहेँलो पनि। अचार is ready. अर्को कहाँ गएछ यार? माऱ्यो फेरि यत्रो। जो अहिले। जो अब यस्तो कुरा खाइस् है। जो।
मैं हो जाता। एक्लोलाई त सुँगुर थन्काउन त्यति गाह्रो त केही छैन हो। फेरि अलिअलि भए पो सुँगुर पनि। यो सुँगुरहरूले त कसम भनेको मेरो बे नै उतारिदिन्छ इफ ठुल्ठुलो भइदिए चाहिँ। सानो सानो धेरै छ नि त, त्यो भएर चाहिँ हो, नत्र चाहिँ मेरो बे नै उतारिदिन्छ हो। अब चाहिँ ढुक्क, अब यति भएपछि सुँगुर थन्कायो कि त अलिक ढुक्क हुन्छ क्या। अब एकैचोटि ह्याप्स हान्ने, अनि त्यसपछि चाहिँ अरू काम दिउँसोको काम छुट्टै हुन्छ, बिहानको काम चाहिँ अलमोस्ट डन।
भात पकाएको अनि बडामा कुकर देख। अरे जुम बनाएको छौ?
हाम्रो खाना।
त्यसलाई यहाँ नक्सा लेखिराखेको छ। यही जोडेर सूचना तथा सञ्चार मन्त्री किरण अधिकारी।
फेक न्युज पनि त हुनसक्छ।
काँक्रा चारो
सबैलाई दिएको।
सानो खाललाई पनि दिएको अलिअलि बाहिर।
दिएको।
प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा संलग्न हुने अन्तरिम सरकारको स्वाभाविक प्रस्तावित मन्त्रीहरूको नाम हेर्नु। हस्तकाण्ड राख्यो नाममा चाहिँ, तर हो होइन है। भौतिक पूर्वाधार यसले चाहिँ बनाउनेतिर लगाएको छ। बनाउँछ त, बनाउनु त बनाउँछ, अलिक साह्रो पर्छ नि टाँस्नु।
अल्छीले आँखा देखेको छुइनँ होइन। अनि मलाई चाहिँ घर जानु छ। घरमा गएर केही केही खाएर अझ घाँस काट्नुपर्ने छ। म भने चाहिँ यिनीहरूलाई कहाँदेखि लखेट्दा लखेट्दा भइसकेँ, अझै पनि यिनीहरू चर्न व्यस्त छन्। मऱ्यो म त। ए हिँड नै घर हिँड भनेको। अब चरेको चरेकै गर्छ हौ उनीहरू, मस्त फेरि चरिरहेको छ नि त। अनि फेरि त्यही त हो, चरेको बेला कुट्न पनि माया लाग्ने, अनि फेरि नकुटौँ त नधपाउँ त आफूलाई ढिलो हुन्छ हो। अनि चाहिँ जबरजस्ती हामीले लग्ने भनेको, अनि त्यही माथि भिडियो बनाउँदै हिँडिदिएको क्या। अहिले चाहिँ अल्छी लाग्यो नि त, भिडियो बनायो भने चाहिँ अलिक जाँगर चल्छ कि भनेर, नत्र म अल्छीले मस्त भइरहेको छु। बो सक्दैन नि फेरि अल्छीमा त। चढ्नुमा यिनीहरूलाई सक्दैन, अनि मलाई अल्छी गर्नुमा कसैले सक्दैन। घाम चाहिँ एकदम धेरै लागेकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ नेपालले काँक्रा ल्याइदिनु भएको थियो कि, अनि काँक्राहरू मस्त खाएँ। अनि त्यस पछाडि त्यही त हो, हिजोको काम नै रहेको थियो पुरा ढोडहरू अनि छेउबिता खन्नलाई।
भिडियोहरू बनाउनु पनि क्या झ्याउ लागिरहेको हुन्छ क्या, सेम कन्टेन्ट भएर। तर कतिपय कमेन्टहरूले गर्दाखेरि पनि म बाध्य हुन्छु कि फेरि पनि सेम कन्टेन्ट भए पनि बनाउँछु भन्ने लाग्छ नि त। अनि तपाईँहरूको कमेन्ट जति राम्रो गर्नुहुन्छ त्यति धेरै मलाई पोजिटिभ इनर्जी इन्क्रिज हुन्छ क्या, छुट्टै भाइब्स हुन्छ, छुट्टै भनौँ न कस्तो कस्तो भनेर त्यो शब्दमै बयानै छैन कि। सबैजनालाई धेरै धेरै धन्यवाद यति मिठो कमेन्टहरूको लागि, मलाई अझ धेरै अगाडि बढाउनको लागि मद्दत गरिदिनु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ। सधैँ यसरी नै अगाडि बढाइदिइराख्नु होला, यही अपेक्षा राख्नेछु हजुरप्रतिबाट पनि।
भन।
आउनु नि भन्दै
आउनु भनेपछि आउनु भने
आउनु भने नि हौ,
आयो भने के गर्छ कुट्यो भने?
कुट्यो भने के भन्नु, अनि मात्र बाउ छोरी मात्रै अनि मात्र चिनिन्छ नि बाउ छोरी भनेर त।
हो र।
हो अबको बेला पनि कुटे खाइयो भने त मरिरह्यो नि हौ। अरिगातो भइगयो नि।
प्रधान राष्ट्रपति त कुटे खायो के अरे त्यो शेरबहादुर देउपाले त के गर्छु त के होइन
प्रधान राष्ट्रपति त कुटे खायो के अरे त्यो शेरबहादुर देउपाले त के गर्छु त के
के होइन जेनजी कुटे बुझिस् त्यो त के गर्नु जेनजी कुटे खाने तर बाबु कुटे खाने के हुन्छ मुद्दा लाउँछस्
अति अनि लाउँछु नि म त ठाडै पो त।
कसलाई गर्नु बाबुले कुट्यो कारण के हो भन्छ अब काम गर्नु मानेन कुटे खायो कुटे खायो कुटे भन्छ
जेनजी के त
जेनजीले त कुट्यो हेर देउपालाई मुद्दालाई राखेको छ अरे। तर जेनजी त होइन एक उ त होइन त्यो जेनजीमा अहिले पुग्ने अब खाँचो पर्छ जेनजी कि जेनजी नै होस्
अरे म त जेनजी नि डल्लै
28 काटेको छैनस् ए
कहाँ कट्नु अरे भर्खर स्विट 16 मात्र पुग्दैछ।
उही 16 जेनजी अब
जेनजी उमेर काट्नलाई अझै 6-7 वर्ष चाहिन्छ नि।
28 वर्षको भन्ने
हो यस्तो खालको जेनजीको
हामी त जेटमा पुगेको जेनजेट।
जी पनि होइन नि, यतिभन्दा राम्रो बनाउनु हुँदैन होला।
त्यस्तो आउँदैछ म त कस्तै दाजुभाइ
देपा र म यस्तो मजा काम गर्दैछौँ घरमा होइन, दसैँको खर्च पो चाहियो के को
सुकिन नपाउँछस् 10 रुपियाँ त पाउँछस्।
होइन, बुबुलाई भनेको नि
ए नेपालसँग काम गर्नु भनेर
पैसा चाहियो नि त दसैँको, परको त नदिलाउनु होला नि।
अब्बाका
माम त आमा आउनुभयो जस्तो लाग्यो, आमा आउनुभयो
आयो आमा कता
अघि नै, भाइ अघि बोल्दै थियो। अरे आमा घरमा छ भने त म त फेरि हाम्रो भाइ
कुन भाइ कुन भाइ बोल्दै थियो कहाँ बोल्नु यहाँ आएको छ?
आयो नि आज, स्कुल छुट्टी भयो नि त, योभन्दा राम्रो बनायो भने थाहा धेरै फल्छ पछि। त्यसरी काटिदिएपछि हुन्छ त नि। रात परिसकेको छ, रात परे पनि हामीलाई काम त छोड्दैन। आज त फेरि दिउँसोदेखि मुड स्विङ्स भएको गाली खाएर।
कसलाई भनिस् नि कसलाई भनिस्?
हजुर मेरो साथीहरूलाई भनेको नि गाली खाएर कम्ता बिजोक भएको हो त नि। अम्बो धेरै पछाडि गाली खाएको ओ my गडै भन्यो एकछिन त।
सबैजना अङ्कल छ
बरु जहिले गाली खाँदा मजा हुन्छ होला कि, तर कहिलेकाहीँ गाली एक्कासी खाँदा त ओ my गडै हुन्छ हो। तर नि हामी केही बोल्न सकेनौँ होइन देपा?
हो ए कोता खेलेको
अहिले फेरि माथिबाट ल देपा ल धन्यवाद।
जा
अब म पनि त्यति के खन्नु पर्दैन, यसो हेरिदिनु त।
पर्दैन हौ यहाँ त खुन्नु
ल पर्दैन म गएँ।
होइन बिउ त पूर्ण हाल्ने यहाँ खुन्नु अरे साथी यहाँ
ए खन्नु पर्ने रे अरे
my God.
छेउबिता खन्न पर्नेछ। गो my God भएको छ आज, गाली खाएर चाहिँ ओ my गडै भएको छ, केही छैन। यो त म त चल्दिन्थेँ हो, कोही छ लिएर जाने मलाई। बाउआमाको गाली खाँदा पनि त्यस्तै मात्र आउँदो रहेछ। अलिक उमेर बढी भयो भने नि हुन्छ नि, उमेरहरू अलिक अब बिहे गर्नलाई उमेरहरू भयो भने चाहिँ बाउआमाकोबाट चाहिँ एक खालको कन्सेप्ट चाहिँ के आउँदो रहेछ भने बिहे गरोस्, बिहे गर्छ, बिहे गरोस् भन्ने टाइपको हुँदो रहेछ क्या। तर म त कहाँ बिहे गर्छु अझै, बाबुआमालाई अझै सताउनै बाँकी छ कहाँ, भर्खर सुरुवात हुँदैछ नि, कहाँ यति छिटो म बिहे गर्छु हौ? बिहे गर्छु जस्तो लाग्छ? लाग्दैन नि। हो, म बिहे गर्दिनँ। Around today above 6 PM अनि अलमोस्ट डन। आजको दिन पनि यसरी नै सक्यो। अनि सबै कामहरू सकिसक्यो। अनि यहाँ सबै जिलाइसकेर फापर भन्ने नाम चाहिँ आजदेखि नाम निशान सक्यो हो। यो चाहिँ मुला रोप्नु भएको। अनि म चाहिँ यस्तो हालतमा छु। अब चाहिँ म पनि घर लाग्नुपर्ने हुन्छ, रात पऱ्यो नि त। अनि मेरो यहाँ काँटा छ, कचिया खोइ कहाँ थियो नम्बर, ओ my God, झनै लड्यो पऱ्यो। अब घर जानुपर्ने हुन्छ। तर कचिया कहाँ छ भन्दैन त, अब घर आउनु त फेरि सक्यो त। I think यो त पापाको हो, मेरो चाहिँ कहाँ हो त नि? Where is my कचिया? अब कहाँ छोडेँ, मार्छ नि यार, मार्न चाहिँ मार्छ नि। अबेरी जाँदा हे तो मेरो कचिया चाहिँ यहाँ रहेछ नि त। अब घरमा गएर मस्त फ्रेसेस भएर त्यही त हो, कामहरू गर्नुपर्ने हुन्छ घरको पनि। अनि म भिडियो चाहिँ यहीँ एन्ड गरिदिन्छु। अब 2-4 दिन छुट्टी छ नि त, 2-4 दिनमा कामहरू घर गाउँघरको कामहरू यस्तै छ। 2-4 दिन चाहिँ मेरो छुट्टी छ नि त, अनि अझै 2 दिन जति नै छुट्टी छ के। अनि त्यही हो, गाउँघरको कामहरू यस्तै चलिरहेछ हाम्रोमातिर पनि। तपाईँकोतिर के कस्तो चल्दैछ अभियसली कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। अनि त्यही हो, जे जस्तो भए पनि यसरी नै सधैँभरि माया गरिदिनु होला। अनि हजुरहरूको मायालाई सधैँ अपेक्षा पनि गर्नेछु। त्यही हो, आजलाई यति नै। Bye bye guys, see next vlog। अनि सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु।